कुरा गरेका थियौँ। आज चाहिँ हामी पढ्नेछौँ के त भन्दाखेरि इन नेपाल है त। हेल्थ म्यानेजमेन्टमा यो चाहिँ हामीले इम्पोर्टेन्टली सबै पढ्नु पर्यो कि नेपालमा स्वास्थ्यको जुन सर्भिसेस छ त्यो चाहिँ अहिले हाल फिलहाल हाम्रो देशमा कसरी डेलिभर भइ छौँ है यहाँ स्लाइडमा। ल, अहिले चाहिँ हाम्रो देशमा सर्भिस डेलिभरी कसरी भइराखेको छ एनी गेस लगाउन सक्नुहुन्छ हजुरहरूले? ल, एनी आइडिया कसैलाई? Current model of health care services delivery in the Nepal. Okay. भने हाम्रो देश नेपाल अहिले फेडरल सिस्टममा छ है। फेडरल सिस्टम भन्नाले के हो त? हाम्रो देश नेपाल सङ्घीय संरचनामा छ र सङ्घीय संरचनामा चाहिँ कस्तो अवस्था छ स्वास्थ्यको र कुन कुन कन्डिसनमा कुन संविधान अन्तर्गत चाहिँ अहिले स्वास्थ्य सेवाको डेलिभरी भइराखेको छ भन्दा त फेडरल स्ट्रक्चर है, सङ्घीय संरचना बमोजिम, ठिक छ, जसलाई चाहिँ हामी के भन्छौँ त सङ्घीय प्रणाली भनेर चाहिँ भन्छौँ है। र सङ्घीय प्रणाली अन्तर्गत पनि, ठिक छ, सङ्घीय प्रणाली अन्तर्गत पनि के छ त भन्दाखेरि भने तीनवटा लेभल रहेको छ। The health service delivery into the three level, ठिक छ। हेल्थ सर्भिस डेलिभरी चाहिँ तीनवटा लेभलबाट चाहिँ सुचारू चाहिँ भइराखेको छ। एउटा चाहिँ कुन लेभल छ त? फेडरल लेभल, जसले चाहिँ हामीले सङ्घीय भनेर चाहिँ भन्छौँ, प्रोभिन्स लेभल प्रादेशिक तह, त्यसपछि लोकल लेभल, जम्मा गरेर तीनवटा लेभलबाट चाहिँ हेल्थको सेवा चाहिँ नेपालमा चाहिँ प्रोभाइड चाहिँ भइराखेको छ है। ल, अब हामी कुरा गर्छौँ यो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको जुन मेजर बडिजहरू छ। मेजर बडी भन्नाले मुख्यतः के के भागहरू छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट भन्दा हिजो नै हामीले केही क्लासमा पढेका थियौँ कि कतिवटा डिपार्टमेन्ट रहेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत भने तीनवटा डिपार्टमेन्ट रहेको छ, जस अन्तर्गत डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस, त्यसपछि डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन औषधि सेवा व्यवस्था विभाग, त्यसपछि Department of Ayurveda and Alternative Medicine भनेको आयुर्वेदा तथा वैकल्पिक चिकित्साको चाहिँ विभाग। यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको चाहिँ डिपार्टमेन्ट अन्तर्गत चाहिँ पर्छ, ठिक छ। त्यस्तै सङ्घीय हस्पिटलबाट चाहिँ पनि सङ्घ अन्तर्गत रहेर सेवाहरू दिन्छन्, जस्तो कि हाल नेपालमा 32वटा जम्मा 32वटा रहेको छ। ए भण्डार चाहिँ नेपालमा कतिवटा छ त भन्दाखेरि दुईवटा र एचइडिएमयु यो चाहिँ कतिवटा रहेको छ भने एकवटा रहेको छ। यो भनेको के अन्तर्गत त? यो भनेको चाहिँ Ministry of Health and Population अन्तर्गत रहेको छ है। जुन चाहिँ यहाँनिर एचयुएमडियु लेखिएको छ नि, यो भनेको चाहिँ के रहेछ त? Emergency Disaster and Management Unit, head of emergency department, Emergency and Disaster Management Unit, है त। यो भनेको आपतकालीन व्यवस्थाको इकाइ रहेको छ मन्त्रालय अन्तर्गत, जसमा डिजास्टर, इमर्जेन्सी सिचुएसन त्यसलाई चाहिँ स्वास्थ्यसँग सम्बन्धित रहेर चाहिँ ह्यान्डल गर्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत है। अब मुख्य कुरो त हामीले यसमा बुझ्नै पर्ने के त भन्दाखेरि भने कि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय टप लेभलमा हो, हैन, र त्यसको मातहतमा रहेर काम गर्ने, त्यसको मातहतमा रहेर सेवा दिने संस्थाहरू चाहिँ के रहेको छ भने डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस, स्वास्थ्य सेवा विभाग चाहिँ रहेको छ है। अब Ministry of Health and Population अन्तर्गत कतिवटा डिभिजन छ, हिजै हामीले कुरा गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत जम्मा डिभिजन चाहिँ 5वटा छ भने सेक्सन चाहिँ जम्मा कतिवटा छ त 16वटा रहेको छ। अनि डिपार्टमेन्ट कतिवटा छ त 3वटा छ। ल, 3वटा डिपार्टमेन्टमा एउटा डिपार्टमेन्टको नाम कसैले भन्नुहोस् त, भर्खर अघि हामीले चाहिँ पढेको हो। 3वटा डिपार्टमेन्टमा एउटा एटलिस्ट भन्नुहोस् त कसैले, जस्तो कि हामीले भर्खर पढेको नि त, डिडिए भन्नुभयो होइन, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, अर्को चाहिँ औषधि व्यवस्था विभाग आयुर्वेदिक पनि भयो, र DOHS department of health services होइन, डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत डिपार्टमेन्ट चाहिँ 3वटा रहेको छ है। डिओएचएस अन्तर्गत डिभिजन चाहिँ 5वटा, सेक्सन चाहिँ 22वटा र सेन्टर चाहिँ 5वटा रहेको छ है। र धेरै धेरै इम्पोर्टेन्ट छ यो, इक्जाममा सोध्छ यो। अब हामीले यसको नाम इम्पोर्टेन्ट धेरै छैन है, डिभिजन कतिवटा रहेको छ भने इम्पोर्टेन्ट छ है त। यसलाई हामी कसरी याद गर्ने भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा डिभिजन पनि 5वटा छ भने स्वास्थ्य सेवा विभागको डिभिजन पनि 5वटै छ, बराबर छ है। एमओएचपीमा पनि डिभिजन 5वटा छ र डिओएचएस स्वास्थ्य सेवा विभागमा पनि डिभिजन कतिवटा छ त 5वटै छ हैन। सेक्सन फरक छ, सेक्सन स्वास्थ्य सेवा विभागमा 22वटा छ है भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा चाहिँ 16वटा छ है। एउटा थप कुरा चाहिँ के छ त भन्दा स्वास्थ्य सेवा विभागमा केन्द्र सेन्टर चाहिँ 5वटा छ है, सेन्टर चाहिँ 5वटा छ हैन। अब 5वटाको साथीको सङ्ख्या बढी भयो है, डिभिजन 5वटा, तर विभागमा स्वास्थ्य सेवा विभागमा केन्द्र चाहिँ पनि कतिवटा छ त 5वटा छ हैन। त अहिलेसम्मको हामी यो सङ्ख्या हेर्दाखेरि 5वटा रहेको कतिवटा चाहिँ वर्ड हामीले हेऱ्यौँ त 5 5 5 हैन, 5 5वटा के रहेको छ त मन्त्रालयमा डिभिजन पनि 5 हैन, स्वास्थ्य सेवा विभागमा डिभिजन पनि 5 र स्वास्थ्य सेवा विभागमा केन्द्र पनि 5। याद हुन्छ त सबैलाई? धेरै इम्पोर्टेन्ट छ यो, एमसिक्यूमा सोधिराखेको हुन्छ है। एटलिस्ट कम्तीमा तपाईँहरूले चाहिँ त्यो 5 5 5 पनि याद चाहिँ गर्नुहोस् है। एटलिस्ट 5 5 5 जुन छ नि त्यो चाहिँ एटलिस्ट याद चाहिँ गर्नु पर्यो है। कति कतिवटा हुन्छ त? 5 5वटा हामीले चाहिँ हेऱ्यौँ हैन। ल, अब हामी यसपछि नेक्स्ट कुरा गर्छौँ। अब जुन चाहिँ हाम्रो सङ्घीय लेभलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छ, फेडरल लेभलमा एमओएचपी, त्यसको मेन फङ्सन चाहिँ के हो त हैन? अब मेन फङ्सन चाहिँ के हो त भन्दाखेरि भने पोलिसी फर्मेसन, जति पनि स्वास्थ्यसँग नीतिहरूको निर्माण हुन्छ त्यो चाहिँ कहाँबाट हुन्छ त? त्यो भनेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पोलिसीको कुरा गर्ने बित्तिकै हामी मन्त्रालयलाई सम्झिनु पर्यो। पोलिसीको निर्माण गर्ने स्वास्थ्य मन्त्रालयले हो। पोलिसीको कार्यान्वयन कसले गर्छ, इम्प्लिमेन्ट गर्ने भनेको चाहिँ विभागले रहेछ है। अब कुरा गरौँ नेसनल प्लानिङ एन्ड रेगुलेसन। स्वास्थ्यसँग सम्बन्धित जति पनि राष्ट्रिय योजना र नियमनहरू हुन्छन् त्यो भनेको मन्त्रालयले नै गर्छ, स्वास्थ्य मन्त्रालयले। टर्सियरी एन्ड स्पेसलाइज्ड सर्भिस, अब हेल्थ सर्भिसेसमा सबभन्दा अप्पर लेभलको सर्भिस भनेको टर्सियरी सर्भिस हुन्छ, त्यो भनेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत रहन्छ है। त्यसपछि Drug Control and Disaster Management है। अब हामी कुरा गर्छौँ प्रोभिन्सियल लेभलमा के के हुन्छ त, प्रादेशिक लेभलमा चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ छ है। प्रदेश स्तरमा चाहिँ सङ्घीय संरचनामा के हुन्छ त, हेल्थ डाइरेक्टोरेट सातवटा, प्रत्येक प्रदेशमा एउटा एउटा छ, जसलाई हामीले स्वास्थ्य निर्देशनालय भनेर चाहिँ भन्छौँ। र सबै प्रदेशमा एउटा पब्लिक हेल्थ ट्रेनिङ सेन्टर रहेको छ है त, तालिम केन्द्र पनि सबै प्रदेशमा एउटा एउटा रहेको छ। प्रोभिन्सियल पब्लिक हेल्थ ल्याबोरेटरी सबै प्रदेशमा छ यो। त्यसपछि हेल्थ लजिस्टिक म्यानेजमेन्ट सेन्टर, त्यसपछि प्रोभिन्सियल डिस्ट्रिक्ट र सेकेन्ड्री हस्पिटल सबै प्रदेशमा छ। पहिलाको जति पनि जिल्ला अस्पतालहरू थियो हैन, अहिले चाहिँ केमा त्यसको स्तर उन्नति भएको छ त, यो फेडरल सिस्टममा गइसकेपछि याद गर्नुहोला, यहाँबाट एमसिक्यूहरू अहिलेको इक्जाममा अराइज गरिराखेको छ कि पहिलाको जति पनि जिल्ला अस्पतालहरू थियो नि हैन, त्यो चाहिँ अहिले केमा कन्भर्ट भएको छ भनेर चाहिँ प्रश्न गर्यो भने त्यो चाहिँ केमा कन्भर्ट भएको छ त, पहिलाको जति सबै जिल्ला अस्पतालहरू अहिले चाहिँ प्रोभिन्सियल हस्पिटलमा है। पहिलाको सबै जिल्ला अस्पतालहरू केमा त, प्रोभिन्सियल हस्पिटलमा। अहिले जिल्ला हस्पिटल चाहिँ छैन है त। जस्तो कि हरेक जिल्लामा एउटा एउटा जिल्ला अस्पताल हुन्थ्यो होइन भने स्टिल जिल्ला अस्पतालको अवधारणा सङ्घीय संरचनामा छैन, सबै प्रादेशिक अस्पतालमा चाहिँ कन्भर्ट भइसकेको रहेछ। ल, यो जुममा एटेन्डेन्स साथीले यहाँ बोर्डमा नलेखिदिनु होला है। ल, त्यसपछि प्रदेश लेभलमा रहेको डिस्ट्रिक्ट र आयुर्वेदा हेल्थ सेन्टर पनि रहेको छ र हेल्थ अफिस। हेल्थ अफिस भनेको एनीबडी कसैलाई आइडिया छ त? कसैलाई आइडिया छ हेल्थ अफिस भनेको चाहिँ के हो? स्वास्थ्य कार्यालय जुन हामी भन्छौँ नि, त्यो चाहिँ प्रदेश अन्तर्गतको कार्यालय अहिले भइसकेको रहेछ है। त्यो चाहिँ प्रदेश अन्तर्गतको कार्यालय डिएचओ। योभन्दा पहिला जति पनि स्वास्थ्य कार्यालयहरू थियो जिल्लामा हुने, जिल्ला जनस्वास्थ्य कार्यालय भनेर चिनिन्थ्यो, डिस्ट्रिक्ट पब्लिक हेल्थ अफिस भनेर चिनिन्थ्यो भने अहिलेको सङ्घीय संरचनामा जति पनि जिल्ला हस्पिटलहरू छन् त्यो सबै चेन्ज भएर, सरी, जिल्ला जति पनि जिल्ला जनस्वास्थ्य कार्यालयहरू पहिला जुन थियो त्यो चाहिँ अब चेन्ज भएर केमा आएको छ त भन्दाखेरि भने हेल्थ अफिसमा चाहिँ आएको छ चेन्ज भएर। कसले लेखिराख्नु भएको छ स्क्रिनमा नलेख्नुहोस् न है, नत्र तपाईँलाई मेटाउन लाउँछु म। अब मैले लेखेको नि सबै तपाईँलाई मेटाउन लाउँछु है, नलेख्नुहोस् स्क्रिनमा। ओके, ल अब हामी कुरा गर्छौँ के त भनेको प्रोभिन्सियल लेभलमा भएको जति पनि सङ्घ संस्थाहरू छन् त्यसको मेन फङ्सन के हो त भने इम्प्लिमेन्ट the federal policy. जति पनि सङ्घ सरकारले बनाएको नीतिहरू छन् त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ काम रहेको छ यो प्रदेश लेभलको संस्थाको है। Next point, manage the secondary hospital, secondary हस्पिटलको व्यवस्थापन गर्ने। Next point, human resource and logistic management. र अर्को point, training, supervision and monitoring। प्रदेशभित्र है जति पनि स्वास्थ्य संस्थाहरू छन् तिनीहरूको स्वास्थ्य कर्मीहरूलाई तालिम दिने, जस्तो कि हेल्थ पोस्टमा रहेको, प्राथमिक स्वास्थ्य केन्द्रमा, जिल्ला अस्पतालमा रहेको स्वास्थ्यकर्मी, चिकित्सक, नर्स, मिडवाइफ सबैलाई चाहिँ तालिम दिने कुन निकायले रहेछ त? प्रदेशभित्रकोलाई यो प्रदेशको स्वास्थ्य तालिम केन्द्र जुन हुन्छ त्यसले चाहिँ यो ट्रेनिङ, सुपरभिजन र मोनिटरिङ गर्ने काम चाहिँ गर्छ है। अब हामी कुरा गर्छौँ, हामी जे को तयारी गरिराखेको छौँ अहिले लोकसेवा आयोगको हैन, हामीले तयारी गरेर के को लागि नाम निकाल्छौँ भने हैन, यो लोकल हेल्थ फेसिलिटिज हैन, जुन चाहिँ स्थानीय स्वास्थ्य संस्थामा चाहिँ के के रहेको छ भन्ने कुरा हामी यसैको लागि चाहिँ प्रिपरेसनमा छौँ है। त पहिलो कुरा त स्थानीय स्वास्थ्य संस्थामा लोकल लेभलमा चाहिँ प्राइमरी हस्पिटल है त, प्राइमरी हस्पिटल यो नेपाल सरकारले प्रपोज गरेको है, यो चाहिँ नेपाल सरकारले प्रपोज गरेको हैन, यो 5 बेडको, 10 बेडको र 15 बेडको हस्पिटल प्रस्तावित हो। धेरै ठाउँमा चाहिँ यो बन्दैछ र धेरै ठाउँमा चाहिँ यो बनिसकेको छ है। सबै ठाउँमा अहिले यो चाहिँ कम्प्लिट भइसकेको चाहिँ छैन है। धेरै ठाउँमा बन्दैछ, धेरै ठाउँमा बन्न बाँकी नै छ है। अब क्वेसन के रहन्छ भने जुन प्रस्तावित हस्पिटल हो स्थानीय तहमा त्यो चाहिँ कति कति बेडको छ भन्ने कुरा यो प्रश्नहरू सोधिराखेको छ है। हामीले लाग्ला कि हामी के पढ्दैछौँ हैन, तर यो इम्पोर्टेन्ट छ है त साथीहरू। यो जति तपाईँहरू हामी क्लिनिकल विषयमा फोकस गरेर पढिरहन्छौँ, यो प्रश्नहरू पनि लोकसेवाको सिलेबसमा राखेको छ, प्रश्न रिपिटेडली इक्जाममा सोधिराखेको छ। अहिलेको जुन यो 5 बेड, 10 बेड र 15 बेडको प्रस्तावित हस्पिटल छ स्थानीय तहमा, यसबाट प्रश्नहरू अराइज गरिराखेको छ। अब तपाईँलाई के सोध्छ भने कि जुन प्रस्तावित हस्पिटल छ त्यो कति कति बेडको छ त? अप्सनमा दिन्छ 10 बेड, 12 बेड, 13 बेड, अर्कोमा दिन्छ 5 बेड, 17 बेड, 25 बेड, अर्कोमा दिन्छ 4 बेड, 6 बेड, 20 बेड, रेन्डमली जे पनि दिन्छ। अप्सनमा यो पनि दिन्छ 5, 10 र 15 हैन। त कति कति बेडको रहेछ त? 5 बेड, 10 बेड र 15 बेड हैन। पहिला जति पनि प्राथमिक स्वास्थ्य केन्द्रहरू हुन्थ्यो नि हैन, त्यो सबैलाई चाहिँ अहिले केमा प्रस्ताव गरेको छ भने 15 बेडमा चाहिँ प्रस्ताव गरेको छ हैन। र यो 15 बेडलाई चाहिँ 15 शैय्याको अस्पताल भनेर पनि भन्छ। 5, 10, 15 दियो भने हामीले 5, 10, 15 नै लगाउने हो। यो छुट्टा छुट्टै गरेर चाहिँ दिँदैन है त, यो छुट्टा छुट्टै गरेर दिँदैन, यसरी नै सोध्छ प्रश्न है। चाहिँ तपाईँको के थियो त भन्दाखेरि उपस्वास्थ्य चौकीहरू हुन्थ्यो। कुनै ठाउँमा इलाका स्वास्थ्य चौकी जुन बेला थियो नि त्यो ठाउँको लागि चाहिँ 10 बेड दिएको छ र प्राथमिक स्वास्थ्य केन्द्र भएको ठाउँको लागि चाहिँ कति दिएको छ त? यो 15 बेडको दिएको छ है त। त जम्मा चाहिँ यस प्रकारले तपाईँको के सोधेको रहेछ त, यो प्रस्ताव गरेको रहेछ त बेडको स्थानीय तहमा 5, 10, 15 बेडको हस्पिटल, जसलाई हामीले के भन्छौँ त प्राइमेरी हस्पिटल भनेर चाहिँ भन्छौँ है। अर्को के छ त भन्दाखेरि भने प्रत्येक वडामा स्थानीय तहमा बेसिक हेल्थ सर्भिस सेन्टर रहेको छ, BHSC भनेर चाहिँ भन्छ है। त्यस्तै हेल्थ पोस्ट र प्राइमरी हेल्थ केयर सेन्टर है, यो स्थानीय तहबाट सञ्चालित स्वास्थ्य संस्था रहेको छ। त्यस्तै के त भन्दाखेरि भने आयुर्वेदा हेल्थ सेन्टर, यो सबै चाहिँ केबाट रहेको छ त? तपाईँको स्थानीय निकायबाट सञ्चालित हुने स्वास्थ्य संस्थाहरू रहेछ। एकजना साथीले सोध्नु भएको छ बेसिक हस्पिटल भनेर है। यहाँ लिस्टमा बेसिक हेल्थ सर्भिस दिएको छ है त। यो चाहिँ हस्पिटल होइन। स्थानीय तहमा चाहे त्यो 5 बेडको हस्पिटल होस्, चाहे त्यो 10 बेडको हस्पिटल होस्, चाहे त्यो 15 बेडको हस्पिटल होस्, होइन, त्यो भनेको प्राइमरी हस्पिटल हो है। त्यो भनेको चाहिँ के हो त भन्दा प्राइमरी हस्पिटल रहेछ है। अब अर्को कुरा के छ भने कम्युनिटी लेभल सर्भिसेस, होइन, यो भनेको माथि जुन संस्था देखिराख्नु भएको छ नि, त्यसको मातहतमा रहेर, त्यसको अन्डरमा रहेर काम गर्ने केही युनिटहरू हुन्छन्, जस्तो कि पिएचसिओआरसी, गाउँघर क्लिनिक भनेर चाहिँ भन्छ, Primary health care outreach clinic भनेको। जस्तो कि कुनै संस्थाले आफ्नो संस्थाबाट सेवा दिँदै गर्दा कुनै रिमोट एरियाको व्यक्ति त्यो स्वास्थ्य संस्थामा सेवा लिन चाहिँ आएन, स्वास्थ्य संस्थामा सेवा लिन चाहिँ पहुँच भएन, टाढा पुग्यो। अब त्यो टाढाको गर्भवती महिला, टाढाको बालबालिकालाई उपचार सेवाबाट वञ्चित नहोस् भनेर स्वास्थ्यकर्मीहरूले त्यही ठाउँमै गएर एउटा थप क्लिनिकको रूपमा चाहिँ चलाउँछ। त्यसलाई चाहिँ के भनिन्छ त? Primary health care outreach clinic भनेर भन्छ। यो एउटा छुट्टै टपिक नै छ, यसको बारेमा हामी ब्रोडली पढौँला। यो भनेको के रहेछ त भन्दा कम्युनिटी लेभलको सर्भिस रहेछ है। त्यस्तै इपिआई क्लिनिक रहेछ, Immunization Program Clinic, Expanded Program on Immunization भन्छ। यो भनेको पनि सेम त्यही कुरा हो। स्वास्थ्य संस्थामा पनि खोप एकदमै यो दुई भन्छ, हैन। अब त्यहाँबाट छुटेको बच्चाहरूलाई हामी वडामा संस्थाभन्दा बाहिर चाहिँ के भनिन्छ भने इपिआई भनेर चाहिँ भन्छ है, एक्सप्यान्डेड प्रोग्राम। कसरी
सर, उहाँको कमेन्टहरू छ, एकछिन हेर्नु त। तपाईँको आवाज आएन सर। उहाँहरूको कमेन्ट पनि हेर्ने गर्नु है सर।
जस्तो कि एउटा 7 नम्बर वडामा चाहिँ स्वास्थ्य संस्था छ, तर 10 नम्बर अर्को वडामा चाहिँ त्यही संस्थाले गएर खोप सेवा दिइराखेको छ भने त्यो भनेको के भयो त? इपिआई भयो, एक्सपेन्डेड प्रोग्राम अन इम्युनाइजेसन भयो। छ त FCHVS, female community health volunteer, जसलाई चाहिँ हामी आउँदैछ है। लेभलको संस्थाहरू छ, त्यो मुख्यतः के को लागि काम गर्छ, यसको मेन फोकस एरिया के हो भने प्रिभेन्टिभ केयर, जस्तो कि खोप कार्यक्रमहरू चलाउँछन्, होइन, त्यस्तै प्रोमोटिभ केयर र अर्को चाहिँ बेसिक क्युरेटिभ केयर है। त्यसपछि म्याटर्नल एन्ड पोइन्ट अघिसम्म हामी पढेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तीनवटा तहमध्ये स्ट्रक्चर पढ्नेछौँ। के को त भन्दाखेरि भने डिओएचएसको, स्वास्थ्य सेवा विभागको, स्वास्थ्य सेवा विभाग र डिओएचएसको पुरा नाम के भयो त? स्ट्रक्चर गर्नु पढ्दा हो है साथीहरू। जुन कुरामा अलिकति स्लो जानुपर्ने छ म त्यहाँनिर रोक्छु होइन। अब पाँचवटा केन्द्रहरू हामी क्लासमै याद गरौँला। ल सबैलाई म सोध्छु है त, चार्टमा चाहिँ लेख्नुपर्छ सबैजनाले। अन्तर्गत सेक्सन जम्मा 20वटा रहेको छ नि। कन्ट्रोल सेन्टर एनटिसिसी, जसको फुल फर्म हो के त? एनटिसिसी, नेसनल ट्युबरक्लोसिस। याद गर्ने तरिका हेर्नु होला है। एउटा बिरामीलाई जाँच एचआइभी केन्द्र। अघि मैले जुन कुरा गरेँ नि कि एचआइभी टेस्टको जाँच गर्नुपर्छ, र 2 नम्बर केन्द्रमा यहाँ के आयो त? National control of HIV and AIDS and यो the national public health laboratory, यो पनि एउटा स्वास्थ्य सेवा विभाग अन्तर्गतको चाहिँ केन्द्र रहेको छ। National public health laboratory centre जुन चाहिँ टेकुमा छ है, राष्ट्रिय जन स्वास्थ्य प्रयोगशाला भनेर चाहिँ यसलाई भनिन्छ है। त अहिलेसम्म चाहिँ हामीले स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको पाँचवटा मध्ये तीनवटा हामी यहाँनिर स्लाइडमा हेऱ्यौँ। 1 नम्बरमा टिबीसँग सम्बन्धित केन्द्र छ, जसलाई हामीले नेसनल नेसनल गर्छ है त। र एउटा लास्टको सेन्टर छ National Centre for Health Education and स्वास्थ्य सेवा विभाग अन्तर्गतको कुराहरू। म तपाईँहरूसम्म केन्द्रको याद गर्ने तरिका एउटा मात्र पोइन्ट तपाईँहरूले भन्नुहोस् त। जस्तो कि एउटा बिरामीलाई टिबी लागेको छ होइन, हो टिबी सम्झिने है त। स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको पाँचवटा केन्द्र हामीले याद गर्नको लागि टिबी सम्झिने। ल सबैजनाले टिबी लेखेर यहाँ मेसेज गर्नुहोस् त। टिबीको centre national health tuberculosis centre है त। दोस्रो नम्बरमा टिबीको बिरामीलाई एचआइभी पनि जाँच गर्नुपर्छ है।
अब सबैजनाले एचआइभी लेख्ने है त। अब एचआइभी लेख्ने, अलिकति होमवर्क गरौँ त है, होमवर्क गरौँ। कति सुन्ने काम मात्र गर्नुहोस्, अलिकति हात चलाउनु त। एचआइभी यो साइड साइडमा कसले एरो दिनुभएको? ओके, ल, टिबीको बिरामीलाई हामीले एचआइभी जाँच्ने हो, त्यो पनि एउटा सेन्टर भयो। अब यो दुइटै जाँच गर्नको लागि ल्याब चाहिन्छ। So National Public Health Laboratory. अब चाहिँ हामीले 3 नम्बरमा ल्याब लेख्ने है त, ल्याब लेख्ने, ल्याबोरेटरी, यो पनि एउटा सेन्टर भयो है। यो सो नेसनल अब त्यसपछि यो सरुवा रोग हो, टिबी, एचआइभी एड्स हैन, यो चाहिँ हामीले समुदायमा इन्फर्मेसन पनि गर्ने, त्यसको लागि पनि एउटा सेन्टर छ, इन्फर्मेसन सेन्टर भनेर, कम्युनिकेसन सेन्टर, हेल्थ एजुकेसन, लास्टमा हेल्थ एजुकेसन सम्झिनुहोस् है। ओके, अब तपाईँलाई यसबाट कस्तो प्रश्न सोध्छ भने दुई तरिकाको प्रश्न सोध्छ। एउटा त स्वास्थ्य सेवा विभाग अन्तर्गत कतिवटा केन्द्र रहेको छ त, जम्मा हामीले 5वटा केन्द्र हैन, जुन 5वटा केन्द्रमा TB, HIV, lab, training, health एजुकेसनसम्म सम्बन्धित सजिलो छ, यादै भयो क्लासमा। त्यसपछि पछाडिको हामीले सम्झिने है, पाँच पाँचवटा के को कुरा गरेको थिएँ त, स्वास्थ्य सेवा विभाग, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा 5वटा छ डिभिजन र स्वास्थ्य सेवा विभागमा 5वटा केन्द्र पनि रहेको छ। यो सङ्ख्याको आधारमा 3 ठाउँमा चाहिँ 5वटा सङ्ख्या आएको थियो भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। रिपिटेडली क्वेसन हो, एमसिक्यूमा आइराखेको हुन्छ यो। ल, अब हामी यसैलाई अलिकति तपाईहरूलाई सजिलो होस् भनेर यहाँ नेपालीमा पनि लेखेको छु, कहिलेकाहीँ नेपालीमा पनि प्रश्न यो सोध्छ है। नेपालीमा चाहिँ के रहेको छ भने जुन 5वटा केन्द्र जुन छ सेन्टर, एउटा राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र, एउटा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र, अर्को चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र, राष्ट्रिय स्वास्थ्य सूचना तथा सञ्चार केन्द्र। यो सबै के अन्तर्गत रहेको छ त? यो स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको छ है। अब स्वास्थ्य सेवा विभाग अन्तर्गत डिभिजन चाहिँ कतिवटा रहेको छ त भने 5वटा रहेको छ। डिभिजन भनेको महाशाखा, डिभिजन भनेको के त भन्दाखेरि भने महाशाखा है। अब पहिलो डिभिजन चाहिँ के हो त? Management division. दोस्रो डिभिजन भनेको क्युरेटिभ डिभिजन, उपचारात्मक महाशाखा भनेर चाहिँ यसलाई भन्छ हैन। 3 नम्बरको epidemiology and disease control division, 4 नम्बरमा फ्यामिली वेलफेयर डिभिजन र 5 नम्बरमा nursing and social security division. यो हिजो पनि मैले पढाएको थिएँ, सबैजनाले भिभिआईको नोटमा चाहिँ राख्नुहोला। यो जुन स्वास्थ्य सेवा विभाग अन्तर्गत 5वटा डिभिजन छ, यसबाट पनि तपाईँको एक ल सिस्टम, यो स्वास्थ्यको जति पनि सूचनाहरू छ नि, यसलाई चाहिँ एकीकृत सूचना प्रणालीमा चाहिँ रेकर्ड गर्छ। जस्तो कि एउटा स्वास्थ्य चौकीमा एक महिनामा 10वटा सुत्केरीको डेलिभरी भयो, 10वटा सुत्केरी भयो हैन, 10वटा प्रेग्नेन्ट मदरको डेलिभरी भयो। त्यो संस्थाले चाहिँ रिपोर्टिङ गर्छ आफ्नो माथिल्लो लेभल निकायमा। त्यो रिपोर्टिङ लास्टमा अन्त्यमा हायर लेभलमा गएर कहाँनिर पुग्छ त भन्दाखेरि भने यही स्वास्थ्य सेवा विभागको यो म्यानेजमेन्ट डिभिजनमा पुग्छ। यहाँ एउटा यसको काम के भयो त, जति पनि स्वास्थ्यको इन्फर्मेसनहरू छन् त्यसलाई चाहिँ इन्टिग्रेट गर्छ। त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, पूर्वाधार विकासको काम, कुन ठाउँमा के बनाउनु पर्ने छ स्वास्थ्य संस्था, त्यसको पनि काम यसले गर्छ है। त्यसपछि इन्भाइरोमेन्टल हेल्थको क्षेत्रमा काम गर्छ।
त्यसपछि लजिस्टिक म्यानेजमेन्ट एन्ड प्रोक्युरमेन्ट भनेर भन्छ, स्वास्थ्यको सामग्री व्यवस्थापन तथा खरिद। यो प्रोक्युरमेन्ट भनेको चाहिँ खरिद हो है। जस्तो कि अब तपाईँहरूलाई म यहाँ भने कि एउटा स्वास्थ्य चौकीको लागि अथवा एउटा जिल्ला हस्पिटलको लागि हैन, माथि केन्द्रबाट 5000 प्याकेट जीवनजलको पुरिया खरिद भएर तल्लो लेभलमा आउँछ भने त्यो कुन निकायले माथिल्लो निकायमा खरिद गर्छ त? खरिद भनेको प्रोक्युरमेन्ट हैन, स्वास्थ्य मन्त्रालयले गर्छ कि स्वास्थ्य सेवा विभागले गर्छ कि भनेर प्रश्न गर्यो भने खरिद गर्ने काम, लजिस्टिक म्यानेजमेन्ट गर्ने काम स्वास्थ्य सेवा विभागले गर्छ र स्वास्थ्य सेवा विभागको पनि यो म्यानेजमेन्ट डिभिजनले गर्छ, व्यवस्थापन महाशाखाले गर्छ है त। त्यसपछि आउँछ फ्यामिली वेलफेयर डिभिजन, जसलाई हामीले परिवार कल्याण महाशाखा भनेर चाहिँ भन्छौँ है। अब यस अन्तर्गत चाहिँ के के प्रोग्रामहरू, के के काम र कर्तव्यहरू हुन्छ त भन्दा एक नम्बर यो धेरै इम्पोर्टेन्ट छ है, यसलाई पनि याद गर्ने एक दुईटा ट्रिकहरू म तपाईँहरूलाई बताउँछु। Expanded programme on immunization EPI हैन, त्यसपछि IMNCI integrated management of neonatal and childhood illness भनेर चाहिँ भन्छ यसलाई। त्यसपछि रिप्रोडक्टिभ हेल्थ केयर, प्रजनन स्वास्थ्य care, safe motherhood and neonatal health, स्वास्थ्य सुरक्षित मातृत्व तथा नवजात शिशुको सँग रिलेटेड प्रोग्रामहरू यो फ्यामिली वेलफेयर डिभिजन अन्तर्गत पर्छ। मोस्ट इम्पोर्टेन्ट, परिवार नियोजनको सेवाका कुन डिभिजन अन्तर्गत पर्छ त? यहाँ फ्यामिली प्लानिङ र यहाँ फ्यामिली, यो दुईटा फ्यामिली भन्ने शब्द मिलेको छ भन्ने कुरा पनि एउटा नेमोनिक राख्नु होला। ल त्यस्तै अर्को छ यहाँनिर epidemiology and disease control division है त। अब यस अन्तर्गत आउटब्रेक म्यानेजमेन्ट, आउटब्रेक भन्नाले के बुझ्नुहुन्छ? ल अलिकति छलफल गरौँ त। आउटब्रेक भन्नाले के बुझ्नुहुन्छ? कुनै ठाउँमा कुनै डिजिजको आउटब्रेक भयो, यो भनेको चाहिँ हजुरहरूले के बुझ्नुहुन्छ? ओके मनुजी, अलिकति स्लोमै जानु पर्यो है। यो म्यानेजमेन्टको सिलेबस धेरै छ, इम्पोर्टेन्ट छ, बुझाउनै पर्ने हुन्छ, याद गराउनै पर्ने हुन्छ। म त्यहाँनिर अलिकति रोकेर भए पनि तपाईँलाई क्लासमै याद गराउने कोसिस गर्छु, टाइम दिन्छु नै हैन। जुन स्वास्थ्य सेवा विभाग अन्तर्गतको यो जुन EDCD शाखा छ, महाशाखा epidemiology and disease control division, यस अन्तर्गत आउटब्रेक म्यानेजमेन्टको काम चाहिँ हुन्छ है। एकैछिन यहाँ मेरो ल्यापटपको चार्ज हाल्नु पर्यो। हामीले कुनै कुनै ठाउँमा सुन्छौँ कि मिजल्सको आउटब्रेक भयो हैन, दादुराको आउटब्रेक भयो भनेर सुनिराखेको हुन्छौँ हैन। अब कतै आउटब्रेक भयो भने त्यहाँनिर सबभन्दा पहिला कुन निकाय पुग्छ त भने यो स्वास्थ्य सेवा विभागको EDCD महाशाखा पुग्छ।
इपिडेमियोलोजिकल डिजिज कन्ट्रोल डिभिजन भनेर पुग्छ है। एन्ड मोस्ट इम्पोर्टेन्ट, त्यो इडिसिडीले अरू अरू पनि काम चाहिँ गर्छ, जस्तो कि यहाँ तपाईँले हेरिराख्नु भएको होला। यहाँ हेरिराख्नु भयो होला आउटब्रेक म्यानेजमेन्ट। एकैछिन ल, म एकचोटि फेरि स्लाइड सेयर गर्छु यो। त्यस्तै स्वास्थ्य सेवा विभागको इडिसिडी शाखाले इपिडेमिक रोगहरूको चाहिँ नियन्त्रण गर्ने काम गर्छ। त्यस्तै कुनै पेन्डेमिक रोगहरू चाहिँ देशमा फैलिएको छ भने त्यसको पनि नियन्त्रण गर्ने काम गर्छ है। त्यसपछि केही इन्डेमिक डिजिजहरू छन् होइन, त्यसको पनि के गर्ने काम त म्यानेजमेन्ट र कन्ट्रोल गर्ने काम चाहिँ गर्छ है। अब यो इपिडेमियोलोजीमा पढाइ भइसकेको छ। यो इपिडेमिक भनेको कुनै रोग अनियन्त्रित अनएक्सपेक्टेड रूपमा देखा पर्छ, त्यसलाई हामीले इपिडेमिक भन्छौँ। पेन्डेमिक भनेको विश्वभरि नै कुनै रोग फैलिन्छ भने त्यसलाई हामी के भन्छौँ त पेन्डेमिक भन्छौँ। Large number of population are the affected. Endemic भनेको त्यो ठाउँमा लगातार कन्सटेन्टली यदि रोग देखा परिरहेको छ भने त्यसलाई चाहिँ हामीले इन्डेमिक भनेर चाहिँ भन्छौँ। यो सबै रोगको व्यवस्थापन गर्ने जिम्मा स्वास्थ्य सेवा विभागको इडिसिडी शाखा हो। त्यस्तै नेग्लेक्टेड ट्रपिकल डिजिजहरू, भेक्टर बर्न डिजिजहरूको कार्यक्रमहरू कसले गर्छ त? यो इडिसिडी शाखाले गर्छ। जुनोटिक डिजिज, जनावरबाट रोग सर्ने डिजिजको पनि म्यानेजमेन्ट, समग्रमा भन्दा जति पनि कम्युनिकेबल डिजिजहरू छ त्यसको चाहिँ प्रोग्रामहरू, त्यसको चाहिँ कन्ट्रोल गर्ने कामहरू कसले गर्छ त भन्दा यो इपिडेमियोलोजी डिजिज कन्ट्रोल डिभिजनले गर्छ। कम्युनिकेबल डिजिजको साथसाथै नन कम्युनिकेबल डिजिज है, नसर्ने रोग, जस्तो कि मेन्टल हेल्थ, यहाँ रातो कलरले म लगाइदिएछु चिनो, सबैजनाले नोट गर्नुहोला। मेन्टल हेल्थसँग सम्बन्धित कार्यक्रमहरू अथवा मेन्टल हेल्थ रिलेटेड एक्टिभिटिजहरू है, मेन्टल हेल्थ रिलेटेड एक्टिभिटिजहरू कुन निकायले गर्छ भनेर यदि प्रश्न एराइज गर्यो भने then we have to select EDCD। अब यहाँनिर धेरै स्टुडेन्टहरू किन झुकिन्छ भने यो त इपिडेमियोलोजी सरुवा रोग हेर्ने महाशाखा हो, फेरि यहाँ मेन्टल हेल्थ बनिरहेछ, यो यसमा पर्छ कि पर्दैन, त्यो एकदमै कन्फ्युजन हुन्छ है विद्यार्थीहरू। त्यसकारण यो एउटा यस्तो शाखा हो जसले सरुवा रोगको साथसाथै यहाँ नन कम्युनिकेबल डिजिज, नसर्ने रोगको पनि एक्टिभिटिज, प्रोग्राम, सर्भिस डेलिभरी गर्ने काम चाहिँ गर्छ है त। ल, त्यस्तै leprosy control, disability prevention, EWARS, एउटा यसको फुल फर्म पनि इम्पोर्टेन्ट छ है त। EWARS, early warning and reporting centre भनेर चाहिँ भन्छ। यो सेन्टर होइन, यो सिस्टम हुन्छ, early warning and reporting system हुन्छ है त यो सिस्टम। अब यो भनेको के हो भने केही डिजिजहरू हुन्छन् जसको चाहिँ समयमै रिपोर्टिङ गर्नुपर्ने हुन्छ, जस्तो कि नियोनेटल टेटानस होइन, त्यस्तै एएफपी, डेङ्गु, स्क्रब टाइफस, केही डिजिजहरू लिस्टेड गरेको हुन्छ गभर्मेन्टले, त्यसको चाहिँ तुरन्त एउटा मेसेज लेखेर चाहिँ पठाउनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ इवार्स अन्तर्गत पर्यो। यो इवार्स प्रोग्राम के अन्तर्गत आउँछ त? यो स्वास्थ्य सेवा विभागको इडिसिडी अन्तर्गत आउँछ है त। अनि अर्को कुरा यहाँनिर वाटर क्वालिटी रिसर्च, कुनै ठाउँमा यदि पानीजन्य रोग है त, वाटर बोर्न डिजिजले गर्दा महामारी फैलिएको छ भने त्यो ठाउँमा पनि स्वास्थ्य सेवा विभागको कुन डिपार्टमेन्ट, कुन डिभिजन पुग्छ त भन्दा इडिसिडी पुग्छ। जस्तो कि पोहोर साल वीरगन्जमा कोलेरा फैलेको थियो है त, कोलेराको इपिडेमिकै भएको थियो। अब त्यहाँ कोलेराको इपिडेमिक हुँदा त अब त्यहाँनिर पुग्नु पर्यो, स्वास्थ्यको कुनै न कुनै निकाय त पुग्नु पर्यो। त कोलेराको ठाउँमा स्वास्थ्यको कुन निकाय पुग्ने त? इडिसिडी। ल, कुरा क्लियर छ? बुझिराख्नु भएको छ सबैजना? अब अलिकति मेसेज गर्नुहोस् त, यो कुराहरू बुझ्नुभयो त? ओके, अब हामी हेर्छौँ क्युरेटिभ सर्भिस डिभिजन, उपचारात्मक सेवा महाशाखा। यस अन्तर्गत नाक कान घाँटी ओरल हेल्थको चाहिँ सर्भिस चाहिँ यहाँ हुन्छ। 4 नम्बरको धेरै इम्पोर्टेन्ट है, nursing and social security division अन्तर्गत के के सेवाहरू हुन्छ त? Capacity building of nursing and midwifery personnel. Nursing प्रोफेसनमा लागेको सिस्टरहरूलाई तालिम दिने, दक्ष बनाउने महाशाखा स्वास्थ्य सेवा विभागको यो nursing and social security division हो। त्यस्तै management of geriatric health service. Geriatric भन्नाले के बुझ्नुहुन्छ यहाँहरूले? यो जेरियाट्रिक भन्नाले के बुझ्नुहुन्छ? अलिकति छलफल गर्नै पर्ने भयो। जेरियाट्रिक हेल्थ सर्भिसेस, ज्येष्ठ नागरिकको उपचार हैन, ज्येष्ठ ओल्ड एज सर्भिसेस हैन। जेरियाट्रिक हेल्थ सर्भिसेस भनेको 60 वर्षभन्दा माथिको व्यक्तिलाई नेपालमा ओल्ड एज भन्दा पनि हामी मोर देन अथवा इक्वल टु 60 इयर है, मोर देन अथवा इक्वल टु 60 इयर, 60 वा 60 भन्दा माथिको व्यक्तिलाई यो स्वास्थ्य सेवा दिनु भनेको जेरियाट्रिक हेल्थ सर्भिसेस है। त्यसको पनि व्यवस्थापन के अन्तर्गत हुन्छ त? यो nursing and social security division अन्तर्गत चाहिँ हुन्छ है त। एन्ड then अर्को management of gender based violence program हैन, यो लैङ्गिक हिंसामा परेका महिला अथवा व्यक्तिहरूको पनि व्यवस्थापन, त्यसमा प्रोग्रामहरू त्योसँग सम्बन्धित कसले गर्ने रहेछ त भन्दाखेरि पनि यो नर्सिङ एन्ड सोसियल सेक्युरिटी डिभिजनले। ओके, त्यसपछि provision and treatment and management and facilities for केही रोगहरू छन् जसको लागि चाहिँ सरकारले यो नर्सिङ एन्ड सोसियल सेक्युरिटी डिभिजनले केही सुविधाहरू दिन्छन्, जस्तो कि selected disease to impoverished Nepali citizen at the listed hospital। अब केही तोकिएको अस्पतालमा हैन त्यो व्यक्तिहरूलाई केही राहतहरू चाहिँ दिन्छन्, केही मार्जिनलाइज व्यक्तिहरूको समूह हुन्छ त्यो सिफारिसको आधारमा। त्यस्तै महिला स्वास्थ्य स्वयंसेवक कार्यक्रम, म्यानेजमेन्ट अफ एफसिएचपी प्रोग्राम पनि यो nursing and social security division अन्तर्गत चाहिँ पर्छ। अब रह्यो कुरा कि स्वास्थ्य सेवा विभागको मुख्य काम र जिम्मेवारी के हो? यो लिखित इक्जामको लागि, रिटेन इक्जामको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ। डिओएचएसको अर्गानोग्राम र डिओएचएसको यो मुख्य काम र जिम्मेवारी है त। अब स्वास्थ्य सेवा विभागको कामहरू हामी यहाँ नेपालीमै पहिला बुझौँ। नीति र सल्लाह दिने काम एक नम्बरमा। अब त्यो नीति र सल्लाह कसलाई दिन्छ त भन्दा नेपाल सरकारलाई स्वास्थ्य नीति निर्माण र स्वास्थ्य संस्था विस्तार गर्नको लागि चाहिँ के गर्छन् त सल्लाह दिने काम चाहिँ गर्छ है त। त्यस्तै रहेको छ जनशक्ति व्यवस्थापन है, मेन पावरको म्यानेजमेन्ट गर्ने काम पनि स्वास्थ्य सेवा विभागले गर्छन्। त्यसपछि रहेको छ जनशक्ति पूर्वाधार व्यवस्थापन लेख्नुपर्ने रहेछ यहाँ। अरू काम रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ, औषधि तथा उपकरण है, औषधि तथा उपकरण आपूर्ति, ठिक छ। औषधिहरू खरिद गर्ने काम तथा स्वास्थ्य संस्थाहरूसँग पुर्याउने काम पनि कसको रहेको छ त? स्वास्थ्य सेवा विभागको रहेको छ। इङ्ग्लिस र नेपाली दुईटैमा चाहियो होइन, छ, इङ्ग्लिस र नेपाली दुईटैमा छ। जस्तै विपद र महामारी होइन, अब विपद र महामारी भनेको प्राकृतिक प्रकोप र महामारीको समयमा तत्काल समाधान र सेवा परिचालन गर्ने यो स्वास्थ्य सेवा विभागकै काम रहेछ। र मुख्य इम्पोर्टेन्ट यो 6 नम्बरको सबैजनाले टिप्नु होला है त, कि वर्षमा एकचोटि स्वास्थ्य सेवा विभागले एउटा वार्षिक प्रतिवेदन प्रकाशन गर्छ, जसलाई हामीले एनुअल हेल्थ रिपोर्ट भनेर चाहिँ भन्छौँ। अहिले 80-81 को यो नोट आउँछ, जुन पिडिएफ पढिराख्नु भएको छ नि हजुरहरूले, यो आजै म पठाइदिन्छु। यो पावर पोइन्टको पिडिएफ सजिलो छ यसबाट पढ्नको लागि। नोट आउँछ, नोटको लागि चिन्ता नगर्नु। यो चाहिँ प्रतिवेदन चाहिँ प्रकाशन गर्छ कसले त? स्वास्थ्य सेवा विभागले। यो चाहिँ स्वास्थ्य सेवा विभागको काम र कर्तव्य रहेको छ। जस्तै निशुल्क उपचार व्यवस्था है त। अब स्वास्थ्य सेवा विभागबाट राज्यले छुट्याएको केही यो उपचारको व्यवस्था, जस्तो कि क्यान्सर रोग लागेको व्यक्ति, मुटुको रोगी, Parkinson disease, Alzheimer disease, head injury, spinal injury, renal failure, sickle cell anemia, kidney dialysis, transplant patient, यी सबै बिरामीहरूलाई चाहिँ मासिक 5000 रुपैयाँ राहत यो उपचार व्यवस्था चाहिँ सरकारले चाहिँ मिलाएको छ है। सबै व्यवस्था चाहिँ मिलाएको छ। यसलाई चाहिँ कुन निकायले हेर्छन् त? स्वास्थ्य सेवा विभागले चाहिँ हेर्ने रहेछन् है त। त्यस्तै सहकार्य तथा अनुगमन हैन, सहकार्य तथा अनुगमन निजी क्षेत्र र वैदेशिक संस्थाहरूसँग समन्वय गर्ने, सेवाको गुणस्तर अनुगमन गर्ने काम चाहिँ स्वास्थ्य सेवा विभागले गर्छन्। त्यस्तै आर्थिक व्यवस्थापन, अब विभागको बजेटको व्यवस्थापन गर्ने काम पनि कसले गर्छन् त? स्वास्थ्य सेवा विभागले गर्छन्। ल, अब आजको लास्ट सेक्सनतिर हामी आइसकेको छौँ र लास्ट सेक्सनमा अलिकति हामीले क्वेसनबाट रिभाइज गर्छौँ है त। सबैजनाले आफ्नो एन्सर चाहिँ यहाँनिर च्याटमा फटाफट कमेन्ट गर्नुहोला। प्रश्न रहेको छ, how many division are there in Ministry of Health? Okay, ल आजै पढेको हो। मिनिस्ट्री अफ हेल्थमा कतिवटा डिभिजन चाहिँ रहेको छ? फटाफट इम्पोर्टेन्ट क्वेसनहरू छन् एक्जाम पोइन्ट अफ भ्यूको लागि। How many division are there in Ministry of Health? Okay, यसको सही एन्सर कति रहेको छ त? एन्सर डी 5 रहेको छ। नेक्स्ट क्वेसन रहेको छ, nursing and social securities monitor for. Nursing र सोसियल सेक्युरिटी डिभिजन जुन छ स्वास्थ्य सेवा विभागको, यसले केलाई हेर्छ? Geriatric care, gender based violence, महिला स्वास्थ्य स्वयंसेवक कार्यक्रम र अल। ल, क्वेसन नम्बर 2 को एन्सर सबैजनाले कमेन्टमा राख्नु होला। ओके, यसको एन्सर अल लेख्ने जतिको सबैको सही छ। यसको अल अफ the above चाहिँ राइट एन्सर हुन्छ। क्वेसन नम्बर 3 हामी हेर्छौँ। Non communicable disease and mental health section is present at. नसर्ने रोग तथा मानसिक स्वास्थ्यको सेक्सन कहाँबाट चाहिँ सञ्चालन हुन्छ? स्वास्थ्य सेवा विभागको management division, curative service division, EDCD, family welfare division. यो चाहिँ गेस गर्नुहोस् त। अघि पढाउने बेला नै मैले इम्पोर्टेन्ट भनेर टिप्नु भनेर चाहिँ भनेको थिएँ होइन। ओके, सबैले चाहिँ एन्सर दिइराख्नु भएको छ। यसको सही एन्सर सी नै हो, एडिसिडी नै हो है त। ल, क्वेसन नम्बर 4 को हामी हेरौँ। How many council There are Ministry of Health. Ministry of हेल्थमा कतिवटा काउन्सिल रहेको छ? यो चाहिँ पढ्न बाँकी छ है। यो चाहिँ भोलि पढाउँछु, तर क्वेसनमा आइसकेको रहेछ। छवटा काउन्सिल रहेको छ। ल, क्वेसन नम्बर हामी 5मा हेर्छौँ। Health assistant are accredited by, health असिस्टेन्टको दर्ता कुन काउन्सिलबाट चाहिँ हुन्छ? सही एन्सर एनएचपिसीबाट हुन्छ है। ल, क्वेसन नम्बर 6मा रहेको छ, Regional TB center is located at. Question number 6को answer सबैले भन्नुहोला। Regional TB center located at Pokhara, Kathmandu सबैजना लेख्नु भएको छ, मिस्टेक छ है त। नेसनल टिबी सेन्टर भनेर सोध्यो भने काठमाडौँ, तर रिजनल भनेर सोधिराखेको छ भने पोखरा हुन्छ है त। नेसनल ट्युबरक्लोसिस सेन्टर सोधेको छैन यहाँ, रिजनल टिबी सेन्टर सोधेको छ। यसको एन्सर चाहिँ रिजनल पोखरामा हो है। नेक्स्ट क्वेसन हामी जान्छौँ, Sub regional training center. Sub regional training center is located at, कसैलाई थाहा छ? ल गेस गर्नुहोस्। यो तालिम केन्द्र जुन उप क्षेत्रीय तालिम केन्द्र, ल एन्सर हेरौँ त कहाँ छ? Janakpur. Sub regional training center Janakpur, पूर्व राष्ट्रपति रामवरण यादवको गाउँ सपही है त, जनकपुरमा रहेको छ। Next question, Nepal tuberculosis center is present at. अब आयो क्वेसन है त, जुन चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय होइन कि स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको केन्द्र हो। एनटिसी सेन्टर कहाँ रहेको छ त? काठमाडौँ होइन। यसको चाहिँ तपाईँहरूले भनेको सही मिल्यो, Kathmandu. Apex body of the health system, स्वास्थ्य सेवा विभागको एपेक्स बडी भनेर हामी कसलाई भन्छौँ? मिल्यो मिल्यो, मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनलाई भन्छौँ है। ल अब आजको लागि लास्ट क्वेसन होला। Ministry of Health was establish in, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य मन्त्रालयको इस्टाब्लिसमेन्ट कहिले भएको हो? ल यो चाहिँ हिजै पढाएको थिएँ, याद छ यहाँलाई? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इस्टाब्लिसमेन्ट 2011मा भएको हो। ओके, आजलाई चाहिँ क्लास मेरो यहीँ सकिएको छ। भोलि फेरि हामी यो हेल्थ म्यानेजमेन्टको अर्ग्यानोग्राम टपिक सकाउँछौँ। त्यसपछि चाहिँ हामी बिस्तारै हेल्थ म्यानेजमेन्टतिर प्लानिङ एन्ड म्यानेजमेन्ट पनि पढ्नुपर्छ। ओके, कस्तो भयो क्लास? यहाँलाई केही फिडब्याक छ भने कृपया राख्नुहोला। जस्तो कि हजुरहरूले अलिकति क्लास फास्ट भयो भन्ने कुरा चाहिँ गइराख्नु भएको थियो। केही नबुझेको कुराहरू छ भने फिडब्याकमा राख्नुहोला, अदरवाइज हामी बिदा हुन्छौँ। हस् त, सबैजनामा गुड नाइट।